आश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने। चन्द्रग्रहणका बेलामा के गर्न हुन्छ, के गर्न हुँदैन, यसको विषयमा पुरै जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। एमाले गण्डकीका नवनिर्वाचित पदाधिकारीको शपथ 13 गते हुँदै अध्यक्ष केपी शर्मा ओली पोखरा जाने कार्यक्रम। 33 किलो सुनको प्रतिवेदन खोज्दै 60 किलो अवैध सुन जाँच आयोग। मलेरिया नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा सहकार्य जरुरी रहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। प्रधान सेनापति प्रभुराम शर्मा चीन प्रस्थान। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस आइतबार नेपाल आउँदै संघीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने। मुक्त कमैयाहरूले अझै न्याय पाउन नसकेको थारू आयोगको जिकिर। एनआरएनए अध्यक्ष केसी र शर्माबीच भेटवार्ता। शर्माको पुनर्निर्वाचनको अड्डीले छलफल भने निष्कर्षविहीन। बन्धक शिशुलाई उद्धार गर्न जाँदा बाँकेको कोहलपुरमा डीएसपी सुन्दर तिवारीमाथि छुरा प्रहार। बाढीले क्षतविक्षत कागबेनीलाई पुरानै स्वरूपमा फर्काउन गाउँलेहरूले हातेमालो गर्दै। धौलागिरी अस्पतालमा जन्मियो 4 किलो 750 ग्रामको बच्चा। मुगुमा एकै परिवारका 4 जनाको सफला हत्याको आशंका। मेलामा विवाद हुँदा महोत्तरीमा एक युवकको हत्या। आज पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। दशैंको मौका छोपी बढी भाडा लिने माइक्रो बसलाई ट्राफिक प्रहरीले गर्यो कारवाही। भक्तपुरमा रगत पाउनै समस्या भएपछि रक्तदान गर्न आह्वान। सेनाले एक वर्षमा बेच्यो 22.5 करोड बराबरको विस्फोटक पदार्थ। ललितपुर महानगरपालिकाले नगर प्रहरीमा भर्ना खोल्यो। ट्रमा सेन्टरमा पुग्ने 80% बिरामीको अपरेसन गर्नुपर्ने। सर्लाहीमा दुर्लभ जनावर सालक फेला पर्यो। हेटौँडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइनको तार तान्ने काममा ठाउँ ठाउँमा अवरोध। अभिनेता प्रकाश घिमिरे भिरबाट लडेर घाइते, मणिपाल शिक्षण अस्पतालमा उपचार हुँदै। दशैं लगत्तैको कारोबारमा सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,16,000मा कारोबार। चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको निधन। पूर्वी सिरियाको सैन्य अखडामा अमेरिकाको आक्रमण। भारतका 8 पूर्व सैनिकलाई कतारमा फाँसीको सजाय सुनाइयो। र त्रिकोणात्मक T20 सिरिजमा फाइनलमा नेपाल चुक्यो, युएईले जित्यो उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कार्तिक 11 गते अर्थात् भोलि खण्डग्रास चन्द्रग्रहण लाग्ने प्रसङ्गबाट। आश्विन शुक्ल पूर्णिमा कार्तिक 11 गते शनिबार अर्थात् भोलि खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायकका समितिले जनाएको छ। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु हुने समितिका सदस्य समेत रहनुभएका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। राति 2:38 बजे ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्नुहुन्छ। विशेष कामना राखेर गरिने कर्म भने गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। यो चन्द्रग्रहण विक्रमसम्म 2080मा लाग्ने एउटै ग्रहण भएको समितिले जनाएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। दिउँसो 4:19 देखि बालबालिका, वृद्ध वृद्धा र बिरामी रहेका बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्छ। त्यसो त ग्रहणमा के गर्न हुन्छ, के गर्न हुँदैन त? ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छ। अन्न खाना बाहेक ग्रहण र यसको सूतकका बेला नित्य कर्म गर्नुहुन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद गौतमले बताउनुभयो। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी, त्यति पनि सम्भव नभई घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, होमाद्री, कालमाधव, वीरमित्रोदय लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका बेला गर्न हुने र नहुने कामलाई यी ग्रन्थहरूमा पनि उल्लेख गरिएको जनाइएको छ। ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मने, सिँगार पटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मने, काटमार गरी नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। सूर्य ग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्र ग्रहणमा 3 प्रहर 9 घण्टा अघिदेखि सुतक लाग्ने धर्मशास्त्रविद डाक्टर गौतमले बताउनुभयो। सुतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास छ। ग्रहणका समयमा नित्य कर्म गर्नुहुन्छ। घरमा तिथि श्राद्ध परेमा ग्रहणमा गर्न हुने समितिले जनाएको छ। ग्रहण निषेध गरिएका बाहेक कर्म हुने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी दलका नेता केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। भेटका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री कार्यालय सिंहदरबार पुग्नु भएको थियो। नेकपा एमाले प्रथम गण्डकी प्रदेश अधिवेशनबाट निर्वाचित कमिटिका पदाधिकारीहरूको शपथ ग्रहण कार्तिक 13 गते हुने भएको छ। गत भदौ 15 र 16 गते पोखरामा भएको अधिवेशनबाट निर्वाचित कमिटिका पदाधिकारीहरूको शपथ सोमबार तय गरिएको प्रदेश कमिटी सचिव धनञ्जय दवाडीले जानकारी दिनुभयो। उक्त कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने सचिव दवाडीले बताउनु भएको छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्ने तयारी रहेको एमाले स्रोतले जानकारी दिएको छ। एमाले गण्डकीको प्रथम अधिवेशनबाट नवराज शर्माको नेतृत्वमा प्रदेश कमिटी निर्वाचित भएको थियो। कमिटिको उपाध्यक्षमा मिन प्रसाद गुरुङ, सचिवमा धनञ्जय दवाडी, उपसचिव द्वयमा माया अधिकारी र दामबहादुर विक निर्वाचित हुनुभएको हो। सुनको अवैध पैठारी तस्करी सम्बन्धी जाँचबुझ आयोगले सुनको अवैध तस्करीसँग जोडिएका विभिन्न पक्षहरूका बारेमा बुझ्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइरहेको जनाएको छ। आयोगका अध्यक्ष डेलीराज आचार्यले सुनको अवैध तस्करीका विषयमा यसअघि भएका अनुसन्धान लगायतका सन्दर्भ सामग्रीहरूको अध्ययन भइरहेको बताउनुभयो। गृह मन्त्रालय अन्तर्गत भएका अनुसन्धान र छानबिन संसदीय समितिले गरेका अध्ययन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदन पनि जाँचबुझ आयोगले अध्ययन गरिरहेको अध्यक्ष आचार्यले जानकारी दिनुभएको छ। सुनको अवैध तस्करीलाई सकेसम्म निमिट्यान्न पार्न कसरी सकिन्छ भनेर हामी आफ्नो बुद्धि र विवेकले भएसम्म काम गर्छौँ, आयोगका सदस्य प्रेमराज जोशीले भन्नुभएको छ। संसदमा प्रमुख प्रतिपक्षले माग गरे अनुसार सरकारले गठन गरेको जाँचबुझ आयोग अरू कुनै निकायको अनुसन्धानमा दखल पुर्याउने उद्देश्यले क्रियाशील नहुने, बरु ती निकायले गरेका कामलाई थप प्रभावकारी बनाउन सहयोगी हुने सदस्य जोशीको भनाइ छ। सीआईबीले जोसुकैलाई बोलाएर अनुसन्धान गर्न सक्दैन, त्यसैले आयोग गठन गरौँ भन्ने माग अनुसार बनेको आयोगले सुन तस्करीसँग संलग्न देखिएका सबैबाट बुझ्ने आयोगका सदस्य किशोर जङ कार्कीले बताउनु भएको छ। 33 किलो अवैध सुन बरामदपछि गृह मन्त्रालयले गठन गरेको 9 सदस्यीय कार्यदलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन आचार्य नेतृत्वको आयोगले प्राप्त गर्न सकेको छैन। गृहका तत्कालीन सहसचिव ईश्वरी पौडेलको संयोजकत्वमा बनेको सो कार्यदलले तयार गरेको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक पनि गरेको छैन। त्यसैगरी वर्तमान आयोगले तत्कालीन सांसद परी थापाको नेतृत्वमा संसदले बनाएको छानबिन समितिको प्रतिवेदन पनि अध्ययन गरिरहेको अध्यक्ष आचार्यले बताउनुभयो। सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगका सदस्यमा पूर्व सहसचिव द्वय किशोर जङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहनु भएको छ। आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न निर्देशन दिइएको जनाइएको छ। 2080 साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 60.5 किलो सुन बरामद गरेको थियो। सुरुमा यही सुन प्रकरणबारे विभाग र पछि सरकारको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेका थिए। सुन तस्करीमा संलग्न विभिन्न राजनीतिक परिवारका सदस्य सहितका व्यक्ति विरुद्ध अदालतमा मुद्दा दायर गरिएको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतले एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा व्यवस्था जरुरी रहेको बताउनु भएको छ। क्षेत्रीय सांसदहरूको योजना र तयारीबारे ललितपुरमा आयोजित प्राविधिक कमिटी बैठकलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले कुनै पनि रोगले देश र भेग नछुट्याउने भन्दै एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी र संयुक्त संयन्त्र निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले मलेरिया लगायतका रोग एक देशबाट अर्को देशमा सहजै पार हुन सक्ने भन्दै रोगको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक प्रभावकारी सीमा सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले यस्ता संयुक्त बैठकले क्षेत्रीय स्तरमा मलेरिया न्यूनीकरणका लागि महत्त्वपूर्ण योजना बनाउने विश्वास व्यक्त गर्नुभयो। त्यसका लागि सांसदहरूको प्रभावकारी भूमिका हुने भन्दै उहाँले सरकारको तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरणराज शर्मा र बलाध्यक्ष रथी सीताराम खड्काले विदाई गर्नुभयो। भ्रमणका क्रममा प्रधान सेनापति शर्मा बेजिङमा आयोजना हुने बेजिङ झिङसाङ फोरम समुद्घाटन कार्यक्रममा सहभागी हुने तथा चिनिया जनमुक्ति सेना CMC का chief of staff general Liu Zhenli बीच भेटवार्ता हुने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले सिआन सिटी, साङ्घाई र गोन्झाओमा अवस्थित चिनिया जनमुक्ति सेनाका विभिन्न इकाइ तथा शिक्षण संस्थाको भ्रमण गर्ने कार्यक्रम छ। शर्मा यही कार्तिक 16 गते स्वदेश फर्कने कार्यक्रम छ। भ्रमण दलमा मध्यपूर्वी पृतनापति उपरथी प्रेमध्वज अधिकारी र प्रधान सेनापतिको सैनिक सहायक तथा स्टाफ अधिकृत पनि सहभागी छन्। प्रधान सेनापतिको अनुपस्थितिमा बलाध्यक्ष रथी सीताराम खड्काले कायम मुकायम प्रधान सेनापति भई कार्यभार सम्हाल्ने निर्देशनालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि आइतबार नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार महासचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेतासँग भेटघाट गर्नुहुनेछ। उहाँले 14 गते सङ्घीय संसद बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। जलवायु परिवर्तनले हिमालमा परेको असर प्रत्यक्ष हेर्नुका साथै लुम्बिनी र पोखरा समेत उहाँ पुग्ने जनाइएको छ। थारू आयोगले कमलहरी मुक्तिको एक दशक बितिसक्दा पनि उनीहरूको आवश्यकता सम्बोधन हुन नसकेको भन्दै उनीहरूलाई व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। कमलरी तथा उन्मूलनको 10 वर्ष कमलरी प्रथा उन्मूलनको 10 वर्ष बितिसक्दा पनि अधिकांशले परिचय पत्र पाउन नसकेको, अभिभावकविहीन कमलरी अलपत्र परेको, हिंसा पीडितहरूले न्याय पाउन नसकेको भन्दै थारू आयोगले सरकारलाई 5 बुँदे सिफारिस गरेको हो। थारू समुदायमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी हटाई मर्यादित जीवन व्यतीत गर्न सक्ने बनाउनु आवश्यक छ, आयोगको प्रतिवेदनमा भनिएको छ। सङ्घ प्रदेश र स्थानीय तहले थारू मैत्री बजेटको अवधारणालाई आत्मसात गर्न आवश्यक छ। आयोगले 2 साता अघि राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको प्रतिवेदनमा अभिभावकविहीन कमलरीको तत्काल बसोबासको व्यवस्था हुनुपर्ने सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा भनिएको छ, मुक्त कमैया पुनर्स्थापनाको बाँकी काम सम्पन्न गर्न तिनै तहका सरकारको एकीकृत प्रयास हुन आवश्यक रहेको छ। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले मुक्त कमैयाका कतिपय समस्या अझै पनि सम्बोधन हुन नसकेको बताउनु भएको छ। आयोगले कमलरीको परिचय पत्र वितरण गर्न अनि कमलरी समस्याबारे अपनत्व लिन पनि सरकारलाई सुझाव दिएको छ। आर्थिक अभावका कारण मुक्त कमलरीका सन्तानहरूले पढ्न नपाएको भन्दै उनीहरूलाई पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्न सुझाव दिएको छ। थारू आयोगले हत्या, बेपत्ता र यौन हिंसामा परेका कमलरीहरू एवं तिनका परिवारलाई न्याय दिलाउन अनि कमलरीहरूलाई सिपमूलक तालिमसहित रोजगारीको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको जनाइएको छ। गैरआवासीय नेपाली सङ्घ एनआरएनए भित्रको विवादमा सहमति खोज्ने प्रयास सुरु भएको छ। नवनिर्वाचित अध्यक्ष बद्री केसीले विद्रोही पक्षद्वारा घोषित अध्यक्ष आरके शर्मासँग भेटघाट गर्नुभएको हो। भेटका क्रममा डाक्टर केसीले मिलेर जान शर्मालाई प्रस्ताव गर्नुभयो। उहाँले निर्वाचनमा भएको भनिएको धाँधलीको विषयमा छानबिनका लागि आफू मातहतको समिति बनाउन प्रस्ताव गरेको स्रोतले बताएको छ। तर शर्माले पुनर्निर्वाचन नभएसम्म अरू विकल्पमा सोच्न नसकिने जवाफ फर्काउनुभयो। पुनर्निर्वाचनका लागि तयार रहेको भनेर केसीले विज्ञप्ति निकालेमा आफूले साथीहरूसँग छलफल गर्ने उहाँको भनाइ छ। भेटमा मैले निर्वाचन त्रुटिपूर्ण भएकाले पुनर्निर्वाचन भएमा सोच्न सकिन्छ भनेर स्पष्ट कुरा राखेको छु। केसीसँगको भेटपछि शर्माले भन्नुभयो, एनआरएनएको माया उहाँमा छ भने पुनर्निर्वाचनका लागि तयार हुनुपर्छ। निर्वाचन परिणाममा धेरै त्रुटि भेटिएकाले एनआरएनएलाई पुरानै साखमा फर्काउन पुनर्निर्वाचनको विकल्प नभएको उहाँले बताउनुभयो। राजधानीको ठमेल स्थित हिमालय जावामा करिब 30 मिनट लामो भेटवार्ता सहमतिमा पुग्न नसकेको एनआरएनएका नेता डिबी छेत्रीले बताउनुभयो। शर्मासँग भेटका लागि केसी एक्लै पुग्नु भएको थियो। शर्मासँग भने उहाँका चुनावी कमान्डर समेत रहनुभएका छेत्री पनि रहनु भएको थियो। बिहिबार साँझ 6 बजेदेखि कोहलपुर नगरपालिका 2 दीपक नगरका कुशल थापाले आफ्नै 20 दिनका बच्चालाई बन्धक बनाइरहेका थिए। खुकुरी बोकेर कोही आए मार्ने धम्की दिइरहेका थिए। उद्धार गर्न पटक पटक प्रयास गर्दा पनि केही सिप नलागेपछि परिवारले मध्यराति 12 बजे नजिकै रहेको प्रहरी बिट कौशिला नगरमा खबर गर्यो। बिटका टोलीले थप मद्दत चाहिने भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरमा खबर गर्यो। त्यसपछि कोहलपुरका डीएसपी सुन्दर तिवारी नेतृत्वको टोली घटनास्थलमा पुग्यो। तिवारीका अनुसार टोलीले त्यहाँ पुगेर पटक पटक संवाद गर्न खोज्दा उनले मानेनन्। परिवारका सदस्यले बरु गोली हानेर भए पनि नियन्त्रणमा लिनुपर्ने बताउन थाले, तर हामीले त्यस्तो गर्न मिल्थेन, तिवारीले सुनाउनु भयो। नजिक जाने बित्तिकै बच्चा जोखिममा पर्ने स्थिति थियो। अश्रु ग्यास वा अरू कुनै विधिले पनि काम गरिरहेको थिएन। प्रहरी कमान्डरको कुरा सुन्दै नसुनेपछि प्रहरीले झ्याल र ढोकाबाट प्रवेश गर्ने नीति लियो। हेलमेट लगाएका प्रहरी टोली दुवैतिर प्रवेश गर्ने तयारी गरिरहेका थिए। त्यही बेला मध्यराति कुशलले डीएसपी तिवारीलाई छुरा प्रहार गरे। म झ्यालबाट केही दूरीमै थिएँ, तर टाढाबाट हानेको छुराले चोट लाग्यो।
उहाँले भन्नुभयो, झ्यालमा डिस्ट्र्याक्सन गरेर ढोकाबाट प्रवेश गर्न खोजेका थियौँ, त्यसक्रममा यस्तो घटना भएको हो, उहाँको भनाइ छ। प्रहरीका अनुसार उहाँको हातमा टाँका लगाउनु परेको छ। यसपछि प्रहरी थप आक्रामक भयो, बच्चाको उद्धार गरियो। परिवारसँगको सोधपुछका क्रममा उनले विगतमा पनि यस्तो खालको हरकत देखाउने गरेको खुलासा भएको छ। पहिले पनि यसरी लखेट्ने गर्थ्यो, हामी भाग्थ्यौँ, यसपालि चाहिँ बच्चा पनि राखेकाले समस्या भयो भनेर परिवारका अन्य सदस्यहरूले बताउनु भएको छ। एक प्रहरी अधिकृतले भन्नुभएको छ। मानसिक रूपमा समस्या हुन सक्ने देखिएपछि उपचारका लागि कोवलपुर मेडिकल अस्पताल पठाइएको जनाइएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। गत साउन 28 गते कागखोलामा आएको बाढीले घरगोठ भत्काएपछि कागबेनी मुस्ताङका 63 वर्षीय कृष्ण गुरुङ आफै पुनर्निर्माणमा जुट्नु भएको छ। बाढीले उहाँको होटल एभरेस्ट खण्डहर बनाइदिएको छ। होटल थियो, घर च्याङ्रा राख्ने सबै गोठ बगाइदियो। 20 लाखभन्दा बढीको क्षति पुग्यो, कृष्णले भन्नुभयो। अरू घर गोठमा भएका के के बगायो बगायो, हिसाब किताबै छैन। उहाँलाई लढेको आफ्नो घर उकास्न स्थानीय एवं देश विदेशमा रहेका शुभचिन्तकले भरथेक गरिरहेका छन्। जग्गा सबै बगाइदिएपछि 50 वर्षीय कर्मा रिन्चेन आफन्तको शरणमा हुनुहुन्छ। नयाँ घर बनाउने सोचे पनि उहाँसँग अब आफ्नो जग्गा छैन, भएको जग्गा बगर भइसक्यो। आफ्नो जग्गासहित घर गोठ सबै बाढीले सोत्तर बनाइदिए पनि रिन्चेनलाई हताश छैन। बाढीले पूर्ण रूपमा घरबारविहीन बनेका रिन्चेन जस्तै 9 परिवारलाई गाउँले मिलेर जग्गा उपलब्ध गराइदिएका छन्। कागबेनी जाने बाटो नजिकैको एक्लै भट्टीमा उनीहरूलाई अस्थायी भवन बन्दैछ। 9वटा घर बनाउन एक्लै भट्टीमा जग्गा दिएका छन्, त्यहीँ घर बनाइदिने भनेका छन्, उहाँले भन्नुभएको छ। सरकारी तथ्याङ्क अनुसार साउनको 28 गतिको बाढीले कागबेनीमा 46 करोड रुपियाँ बराबरको भौतिक क्षति पुर्याएको थियो। बाढीले मन्दिर, होटल तथा पुल, सडक सबै बगाएको जनाइएको छ। लगातार 2 दिनको वर्षाले कागखोलामा बाढी आएको थियो, तर लेदोसहित बाढी आइरहेको समयमै खबर आएकाले मानवीय क्षति पनि हुन नपाएको कृष्णले बताउनुभयो। पानी परेको परै गर्न थालेपछि केटाहरू माथि गएर हेरेर खबर गरेका थिए, धन्न मान्छेलाई केही भएन, उहाँले भन्नुभएको छ। अनपेक्षित रूपमा आएको बाढीले कागबेनी वासीलाई ठूलो क्षति पुर्याए पनि उनीहरू हतोत्साहित छैनन्। सरकारसँग गुनासो बोकेर बस्नुभन्दा आफ्नै बलबुताले गाउँ पुनर्निर्माणमा जुटेका छन्। कसैले पुनर्निर्माण गरिसके, कसैले भर्खरै थालेको जनाइएको छ। त्यसो त कागबेनीलाई पुरानै स्वरूपमा फर्काउन स्थानीयले घरबझोङ गाउँपालिकाका पूर्व अध्यक्ष फेन्चोक छेप्तेन गुरुङको संयोजकत्वमा कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समिति गठन गरेका छन्। बाढीबाट जग्गासहित दुई तले घरगोठ सबै गुमाएका रिन्चेन पनि स्थानीयकै भरथेकले सन्तुष्ट हुनुहुन्छ। पालिकालाई टिपाउन त टिपाएको छु, अब कुन्ने पैसा आउँछ कि आउँदैन, उहाँले भन्नुभयो। समाज समितिले नै हामीलाई हेरेको छ, सरकारबाट आएपछि बाँड्नु होला नि, उहाँको भनाइ छ। कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समिति फेन्चोक छेन्तेनका अनुसार हालसम्म देश विदेशबाट करिब 80 लाख रुपियाँ सङ्कलन भइसकेको जनाइएको छ। त्यहाँका गाउँपालिका प्रदेश सबैको सहयोग छ। त्यसमा पनि मुस्ताङका सबैले तन मन धनसहित आफैले बेल्चा लिएर सहयोग गरिराख्नु भएको छ। उहाँले भन्नुभयो, मुस्ताङवासीले धेरै चन्दा पनि सहयोग गर्नुभएको छ। छोप्तेनले सङ्कलित रकमबाट डोजरले सम्याउने थुप्रिएका गेगेरेन फाल्ने काम गरिएको सुनाउनु भयो। बाढी आएको करिब 3 महिना भयो, पहिलेभन्दा धेरै सफा भइसकेको छ। खोलालाई पुरानो ट्र्याकमा लैजान सकेका छौँ, उहाँको भनाइ छ। त्यसो त कागबेनीमा बाढीले वितण्ड मचाएको 2 महिनापछि कार्तिक 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलिकप्टरबाट अवलोकन गर्नुभयो। त्यसपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ, गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहितका मन्त्रीहरूले स्थलगत अवलोकन गरिसक्नु भएको छ। स्थलगत अवलोकनका लागि आउने प्रतिनिधिहरूलाई पनि कागबेनीवासीले ठूलो माग राखेका छन्। बरु विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी कागखोला संरक्षण र कागबेनी बस्ती पुनर्निर्माण गर्न माग गरिरहेका छन्। कार्तिक 1 गते जोमसोममा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जोमसोममा आयोजना गरेको जलवायु संवाद कार्यक्रममा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले कागबेनी पुनर्निर्माण समितिले ज्ञापन पत्र बुझाएको थियो। उक्त ज्ञापन पत्रमा पनि स्थानीयले DPR तयार गरी खोला संरक्षण र बस्ती पुनर्निर्माण गर्न सुझाव दिएका थिए। खोला किनारमै बस्ती रहेकाले ठूलो भौतिक क्षति पुगेको उनीहरूले आफै महसुस गरेका छन्। त्यसका लागि अब बन्ने नयाँ बस्तीमा खोलाको निश्चय मापदण्ड तोक्ने सहमति स्थानीयले गरेको जनाइएको छ। बागलुङको धौलागिरी अस्पतालमा पहिलोपटक सबैभन्दा बढी तौल भएको बच्चा जन्मिएको छ। बडा दशैंका बेला अस्पतालमा स्त्रीरोग विशेषज्ञ नहुँदा पनि विद्यमान स्वास्थ्य कर्मीको सक्रियतामा बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्त्याल तामाङले अहिलेसम्मको बढी तौल भएको बच्चालाई जन्म दिएको बताइएको छ। उक्त बच्चाको तौल 4 केजी 750 ग्राम रहेको अस्पतालले जनाएको छ। अस्पतालको प्रसुति वार्डमा बिहिबार सामान्य रूपमा उहाँले छोरा जन्माएको अस्पतालका नर्सिङ इन्चार्ज देवी भट्टराईले बताउनुभयो। यो छन्त्यालको चौथो सन्तान हो। पेटमा रहेको बच्चा ठुलो देखिएकाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको थियो, तर विगतमा सन्तान पनि सामान्य रूपमा जन्मिएकाले आफूलाई यसपटक पनि सामान्य रूपमै बच्चा जन्मिन्छ भन्ने लागेर यहीँ भर्ना भएको सुत्केरी छन्त्याल तामाङले बताउनु भएको छ। दशैंका बेला पोखरा जान पनि गाह्रो थियो। नजिकैको अस्पतालमै बच्चा जन्माउने विचार गरेर यहाँ सम्बन्धित चिकित्सक नहुँदा पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रैसँग बच्चा जन्मिएको उहाँका पति नेत्रबहादुर छन्त्यालले बताउनुभयो। उक्त अस्पतालमा प्रसुतिका लागि एक दिनमा झन्डै एक दर्जन महिला पुग्ने गरेका छन्। यसभन्दा अघि अस्पतालमा बढी 4 किलो 500 ग्रामसम्मको बच्चा जन्म भएकोमा अहिले 4 किलो 750 ग्रामको बच्चा जन्मिएको हो। यसअघि ठूलो तौलको बच्चा जन्माउन नसक्दा शल्यक्रिया गर्नु परेको थियो। अहिले ती बच्चा र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मन्दमा एकै परिवारका 4 जनाको शव फेला परेको छ। श्री दवी बोहुरा र उहाँका 3 जना छोराछोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी न्याय उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। प्रहरी घटनास्थल पुगेर अनुसन्धान सुरु गरिएको उहाँले बताउनु भएको छ। ज्यान गुमाउनेमा 28 वर्षकी श्री देवी, उहाँका 11 वर्षका छोरा मनोज, 8 वर्षकी छोरी अप्सरा र 8 महिनाका छोरा रहरको शव फेला परेको हो। श्री देवीका श्रीमान दीपक बोहरा भने वैदेशिक रोजगारीका लागि कतारमा हुनुहुन्छ। डीएसपी थापाले हत्याको आशंका रहेको र थप अनुसन्धान भइरहेको बताउनुभयो। महोत्तरीमा एक युवकको हत्या भएको छ। पिपरा गाउँपालिका 5 हर्दिया टोलका 19 वर्षीय आशिक पासवानको हत्या भएको हो। हत्या भएको अवस्थामा आशिकको शव बिहिबार साँझ स्थानीय जगदीश शाहको खेतमा फेला परेको थियो। दुर्गा मेलामा भएको विवादको न्युमा स्थानीय दुई युवकले मिलेर छुरा प्रहार गरी उनको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। हत्यामा संलग्न आरोपमा दुवै युवकलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको डीएसपी गिरीले बताउनुभयो। घटनास्थलको मुचुल्का गरी आशिकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा पुर्याइएको छ। पक्राउ गरिएका दुवै युवकको नाम भने खुलाइएको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रही हल्का वर्षाको सम्भावना छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको विभागले जनाएको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनुका साथै देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको समेत विभागले उल्लेख गरेको छ। शुक्रबार राति देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ। दमौली जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले चाडपर्वको मौका छोपी बढी भाडा लिने माइक्रोबसलाई कारवाही गरेको छ। दमौलीबाट काठमाडौँ जाने माइक्रोबसले प्रति व्यक्ति 1000 रुपैयाँ भाडा लिएको भेटिएपछि ट्राफिक प्रहरीले माइक्रोबसलाई जरिवाना तिराएर कारवाही गरेको छ भने यात्रुहरूको भाडा फिर्ता गराएको छ। दमौलीबाट काठमाडौँ छुट्ने माइक्रोबसले प्रति व्यक्ति 1000 रुपैयाँ भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजीव विष्टको नेतृत्वमा बिहान जाँच गरी सबै यात्रुको भाडा फिर्ता गराइएको जनाइएको छ। दमौलीबाट काठमाडौँसम्मको भाडा 650 रुपैयाँ रहेकोमा चाडपर्वको मौका छोपी केही गाडीले 1000 रुपैयाँसम्म लिने गरेको गुनासो आएको छ। विष्टले भन्नुभयो, दसैँको मौका छोपी बढी भाडा लिएको गुनासो आएपछि म आफै चेक जाँचका लागि पुगेको थिएँ। काठमाडौँ जाँदै गरेको माइक्रोबसलाई आबु खैरेनीमा रोकेर कारवाही गरेका छौँ, उहाँको भनाइ छ। चाडपर्वको मौका छोपी बढी भाडा लिएको भए प्रहरीलाई खबर गर्न उहाँले आग्रह गर्नुभयो। त्यस्तै भोर्लेटार चोकमा बिहानै काठमाडौँ जाने यात्रुबाट 1000 रुपैयाँ लिएको गुनासो आएपछि प्रहरीले तोकिएको भन्दा बढी भाडा नलिन यातायात व्यवसायलाई निर्देशन पनि दिएको छ। पहिले पहिले रगत नपाए भक्तपुर जानु भन्ने भनाइरहेको भए पनि अहिले भक्तपुरमै रगत अभाव भएको बताइएको छ। दसैँ सुरु भएदेखि नै रक्तदान लगायतका रगत उपलब्ध हुने कार्यक्रम ठप्प भएपछि रगतको अभाव भएको हो। नेपाल रेडक्रस सोसाइटी भक्तपुरको ब्लड ब्याङ्कमा समेत रगतको अभाव भएको छ। रक्तदान नहुँदा रगतको अभाव चुलिएको नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखाका निवर्तमान अध्यक्ष एवं केन्द्रीय सहमहामन्त्री मनोज कुमार थापाले जानकारी दिनुभयो। उहाँले चाडबाडको बेलामा रक्तदान लगायतका कार्यक्रम नहुँदा रगत अभाव भएको बताउँदै माग अनुसार रगत उपलब्ध गराउन नसकेको बताउनुभयो। यद्यपि रगत लिन भक्तपुर आउने बिरामीका परिवारलाई रित्तो फर्काउनु पर्ने अवस्था भने नआएको उहाँले बताउनु भएको छ। सहमहामन्त्री थापाले भन्नुभयो, यतिखेर देशव्यापी रूपमै रगतको अभाव चुलिएको छ। दसैँका कारण रक्तदान कार्यक्रम हुन सकेको छैन। भक्तपुरमा पनि रगतको अभाव छ। दैनिक 30 देखि 35 पिन्ट रगत उपलब्ध गराउँदै आएका छौँ, तर माग भने दैनिक 150 पिन्टसम्म हुने गरेको छ। रगत लिन भक्तपुर आउनेलाई एक पिन्ट मात्रै भनेपछि दिएका छौँ, रित्तो हात फर्किनु परेको छैन, उहाँले भन्नुभएको छ। रक्तदान नहुँदा आपतकालीन अवस्थाका बिरामीका लागि रेडक्रसले रक्तदाताहरूलाई फोन गरेर बोलाउँदै रगत सङ्कलन गरेर पठाउने गरेको थापाले बताउनुभयो। भक्तपुरमा मात्र नभई काठमाडौँ उपत्यका लगायत काभ्रे पलाञ्चोक र उपत्यका बाहिरबाट समेत रगत दिन भक्तपुर पुग्ने गरेको हुँदा भक्तपुरमा माग बढी भएको बताइएको छ। उहाँले आफ्नो एक पिन्ट रगतले अरूको ज्यान बच्ने भएकाले यो पुण्य काममा रक्तदान गरेर सहयोग गर्न सबैलाई आह्वान गर्नुभयो। भक्तपुरमा रगतको माग बढेको र रक्तदान हुन छोडेपछि रक्तदाताको लिस्ट हेर्दै दातालाई बोलाएर रक्तदान गराएर सङ्कलन गर्नु परिरहेको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय पार्षद सुशील बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार ठूला अस्पतालमा दसैँको समयमा ठूलो शल्यक्रिया नभए पनि रक्त क्यान्सरका बिरामी, दुर्घटनाका बिरामी र डेङ्गीका बिरामीका लागि रगतको माग बढेको छ। डेङ्गीका बिरामी बढ्दै गएपछि रगतको माग पनि बढ्दै गएको हो भन्दै उहाँले अहिले दैनिक 150 जना रगत लिन कार्यालयमा आउने र रगत माग्दै सयौं कल फोन आउने गरेको उहाँले बताउनुभयो।
नेपाली सेनाले मकवानपुर स्थित सुनाचुरी इमल्सन प्लान्टबाट एक वर्षमा 22 करोड 38 लाख रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गरेको छ। सैनिक कल्याणकारी कोष अन्तर्गत सञ्चालित प्लान्टबाट आर्थिक वर्ष 2079-80मा 22 करोड 38 लाख 16,555 रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री भएको हो। कोषका अनुसार आर्थिक वर्ष 2080-81मा 71 करोड 61 लाख 14 हजार रुपियाँ बराबरको विस्फोटक पदार्थ बिक्री गर्ने लक्ष्य राखिएको छ। यसपटक कच्चा पदार्थ र एसेसरिजहरू समयमै प्राप्त भएर उपकरणमा पनि कुनै खराबी नआई 71 करोडभन्दा बढीको बिक्री गर्ने लक्ष्य लिएको छ। सैनिक कल्याणकारी निर्देशनालयको कल्याणकारी भिजनमा भनिएको छ, नियमित उत्पादन भए लक्ष्य बराबरको आम्दानी हुनेछ। बेला बेलामा कच्चा पदार्थ नपाइँदा सेनाका लागि विस्फोटक पदार्थ उत्पादन चुनौतीपूर्ण बन्ने गरेको छ। हाल सेनाले आवश्यक कच्चा पदार्थ भारत, चीन लगायतका देशबाट आयात गर्दै आएको छ। हाल एमल्सन प्लान्टको वार्षिक उत्पादन क्षमता 2400 मेट्रिक टन छ। यो प्लान्टबाट विकास आयोजनालाई सेनाले विस्फोटक पदार्थ उपलब्ध गराउँदै आएको छ। समयमा विस्फोटक पदार्थ उपलब्ध नगराएको भन्दै सरोकारवालाहरूले गुनासो समेत गर्ने गरेका छन्। सैनिक अधिकृतहरू पछिल्लो वर्षहरूमा सुनाचरीमा विस्फोटक पदार्थ उत्पादन क्षमतालाई दोब्बर बनाएर 2400 मेट्रिक टन पुर्याइएको भन्दै नेपालको माग पूर्ति गर्ने लक्ष्यमा रहेको बताउनुहुन्छ। तर जानकारवालाहरू नेपालमा वार्षिक 3000 देखि 5000 टनसम्म इमल्सनको माग रहेको बताउँछन्। ललितपुर महानगरपालिकाले नगर प्रहरीको भर्ना खुल्ला गरेको छ। महानगरपालिकाले करारमा 50 जना नगर प्रहरी भर्ना गर्न दरखास्त आह्वान गरेको हो। शुक्रबार सूचना जारी गर्दै महानगरपालिकाले 28 खुल्ला, 9 महिला र 8 आदिवासी जनजाति, 2 दलित र थारू, मधेसी र पिछडिएका एक एक जनाका लागि आवेदन आह्वान गरेको छ। यही कार्तिक 24 गतेसम्म महानगरको कार्यालयबाटै र अनलाइनबाट दरखास्त दिन सकिने जनाइएको छ। 18 वर्ष पुरा भई 30 वर्ष ननागेको र भूपुष सैनिक तथा प्रहरी भई 40 वर्ष ननागेका व्यक्तिले दरखास्त दिन मिल्ने, न्यूनतम शैक्षिक योग्यता 8 कक्षा उत्तीर्ण भएको हुनुपर्ने, दरखास्त दिएकालाई मङ्सिर 4 गते सम्पर्कमा बोलाइएको जनाइएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि पुग्ने मध्ये 80% बिरामीको अपरेसन हुने गरेको छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर बद्री रिजालले अस्पतालमा दैनिक झण्डै 500 बिरामी आउने गरेको तथा त्यसमध्ये 80%को अपरेसन गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले अहिले अस्पतालमा दैनिक 25 देखि 30 जनाको अपरेसन हुँदै आएको बताउनुभयो। डाक्टर रिजालले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव भएको गुनासो गर्नुभयो। दरबन्दी पर्याप्त नहुँदा एकजना चिकित्सकले 3 देखि 4 जना बिरामीलाई हेर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। अस्पतालभित्रै सबैजसो औषधि उपलब्ध हुने गरी व्यवस्थापन गरिएको डाक्टर रिजालले जानकारी दिनुभयो। उहाँले अहिले अस्पतालबाट अनलाइन टिकट लिने व्यवस्था मिलाइएको र बिहान 8 बजेदेखि नै अस्पतालको सेवा प्रवाह हुँदै आएको बताउनुभयो। डाक्टर रिजालले ट्रमाका लागि अति आवश्यक मानिएको रिहाब सेन्टर सरकारी रूपबाट नहुँदा बिरामी मर्कामा परेको बताउनुभयो। उहाँले रिहाब सेन्टर सरकारी रूपमा नहुँदा बिरामीलाई निजीमा पठाउन बाध्य भएको भन्दै त्यसका लागि लबिङ भइरहेको बताउनुभयो। उहाँले ट्रमा सेन्टरमा MRI machine नहुँदा बिरामीलाई अन्यत्र पठाउनु पर्ने र महँगो शुल्क तिरेर सेवा लिनुपर्ने बाध्यता रहेको बताउनुभयो। बिरामीलाई छिटो छरितो सेवा प्रवाह गर्नेतर्फ अस्पताल तल्लीन रहेको निर्देशक डाक्टर रिजालले उल्लेख गर्नुभएको छ। कुनै पनि बिरामी उपचार पाएर 2 हप्ताभित्र जसरी पनि फर्कने गरेको उहाँले बताउनुभयो। सर्लाहीमा दुर्लभ जनावर सालक फेला परेको छ। नेपालमा रहेका स्तनधारी जनावर मध्ये लोपोन्मुख जातिभित्र पर्ने सालक बिहिबार राति मोर्तियाको जङ्गलमा फेला परेको हो। सुरक्षित उद्धार गरेको सालकलाई पर्सा वन्यजन्तु आरक्षण केन्द्रमा पठाउने सहायक वन अधिकृत चन्द्र प्रकाश यादवले बताउनुभयो। गस्तीमा हिँडेको वनको टोलीले सर्लाहीको मधुबनी नयाँ रोड सडक खण्डको धरहर जङ्गल नजिकै सडकमा हिँड्दै गरेको अवस्थामा सालक भेटिएको सहस्त्र वन रक्षक मदन बहादुर थिङले जानकारी दिनुभएको छ। सालकको लम्बाइ 72 सेन्टिमिटर र तौल 3.5 किलोग्राम रहेको जनाइएको छ। सर्लाहीको जङ्गलमा अहिलेसम्म दुर्लभ सालक नभेटिएको उहाँको भनाइ छ। सालक दिनभरि सुत्ने र राति खाना तथा पानीका लागि दुलोबाट बाहिर निस्किएर हिँड्ने गर्छ। सालकको अवैध रूपमा चोरी सिकारी कारोबार गर्नेलाई 5 देखि 15 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने वन ऐनमा व्यवस्था रहेको छ। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण र नेपाल भारत बीचको विद्युत व्यापारका लागि निर्माणाधीन हेटौँडा ढल्केवर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको तार तान्ने काम धमाधम भइरहेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11मा रहेको थाना भन्याङबाट सुरु भएको धनुषाको ढल्केवर हुँदै सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा रहेको इनरुवा सब स्टेसनसम्मको प्रसारण लाइनको लम्बाइ 288 किलोमिटर रहेको छ। प्रसारण लाइनलाई हेटौँडा ढल्केवर 134 किलोमिटर र ढल्केवर इनरुवा 154 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। हेटौँडा ढल्केवर खण्डतर्फ 4 किलोमिटर र ढल्केवर इनरुवा खण्डतर्फ 40 गरी 44 किलोमिटर तार तानिएको छ। तार तान्न अहिले ढल्केवर इनरुवा खण्डतर्फ केन्द्रित गरिएको छ। पहाडी शिवालिक चुरे र तराई क्षेत्रमा पर्ने प्रसारण लाइनका लागि 792वटा टावर निर्माण गर्नुपर्छ। त्यसमध्ये 757वटा टावरको जग हालिएको छ। 750वटा टावर खडा गरिएको छ। स्थानीयले प्रसारण लाइनको रुट सार्न माग गर्दै अवरोध कायम रहँदा बाँकी 35वटाको टावरको काम नै सुरु हुन नसकेको जनाइएको छ। प्रसारण लाइनको मार्ग अधिकारमा पर्ने स्थानीयवासीले ठाउँ ठाउँमा अवरोध गर्दा तार तान्ने काम समेत प्रभावित भएको छ। ढल्केवर इनरुवा खण्डमा अहिले तार तान्ने काम भइरहेको छ। यसका लागि 5वटा टोली परिचालन गरिएको छ। यो काम आउँदो पुसभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसैबीच प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टोलीले बिहिबार सुनसरीको रामधुनी नगरपालिका क्षेत्रमा भइरहेको तार तान्ने कामको अनुगमन गर्नुभयो। टोलीमा अवरोधका कारण प्रसारण लाइन निर्माण गर्न नसकिएकोमा मोरङ सुनसरी औद्योगिक करिडोरमा आउन सक्ने सम्भावित विद्युत आपूर्तिको समस्या अवगत गराउन भइरहेको कामबारे जानकारी दिन उद्योग सङ्गठन मोरङका अध्यक्ष राकेश सुनारलाई समेत सहभागी गराइएको जनाइएको छ। कार्यकारी निर्देशक घिसिङले रणनीतिक महत्त्वको हेटौँडा ढल्केवर इनरुवा प्रसारण लाइन सम्पन्न गर्न राज्यको सम्पूर्ण संयन्त्रले सहयोग नगर्ने हो भने ठूलो विपद आउन सक्ने बताउनुभयो। प्रसारण लाइन निर्माणमा ठाउँ ठाउँमा अवरोध छ। अहिले 5वटा टोलीले तार तान्ने काम गरिरहेको छ। थप टोली थपेर कामलाई तीव्रता दिएको स्थानीयको अवरोधले समस्या छ, खुलाउनका लागि भइरहेका प्रयास असफल बनिरहेका छन्, घिसिङले भन्नुभएको छ। अभिनेता प्रकाश घिमिरे भिरबाट लडेर घाइते हुनुभएको छ। शुक्रबार बिहान 9:30 बजे पोखराको नदीपुर 3मा घाँस काट्न जाने क्रममा घिमिरे भिरबाट लडेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिनुभयो। घाइते घिमिरेलाई मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएको र अवस्था केही गम्भीर रहेको उहाँले बताउनु भएको छ। नदीपुरका प्रहरी इन्चार्ज अनुराग चन्दले पनि घटनाबारे पुष्टि गर्नुभयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै घिमिरेको स्वास्थ्य लाभको कामना गर्नुभयो। मेयर आचार्यले अभिनेता घिमिरेलाई आकस्मिक उपचार कक्षमा राखिएको बताउनु भएको छ। घिमिरे अभिनीत चलचित्र पशुपति प्रसाद 2 भस्मेडन अहिले हलमा चलिरहेको छ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। दशैं लगत्तैको कारोबारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार शुक्रबार छापावाल सुनको प्रति तोला मूल्य 1,16,000 रुपियाँ कायम भएको छ। दशैं अघिको अन्तिम कारोबार कार्तिक 3 का दिन छापावाल सुनको प्रति तोला मूल्य 1,15,500 रुपियाँ थियो। दशैंपछि सुनको मूल्य प्रति तोला 500 रुपियाँले महँगिएर नयाँ रेकर्ड बनाएको हो। शुक्रबार तेजाबी सुनको प्रति तोला मूल्य 1,15,450 रुपियाँ तोकिएको जनाइएको छ। चाँदीको मूल्य पनि स्थिर रहेको छ। दशैं अघिको अन्तिम कारोबारको दिन कार्तिक 3 का दिन चाँदीको प्रति तोला मूल्य 1,400 रुपियाँ रहेको थियो। आज पनि सोही मूल्यमा चाँदीको कारोबार भएको महासंघले जनाएको छ। चीनका पूर्व प्रधानमन्त्री ली खच्याङको निधन भएको छ। चिनिया मिडियाहरूले उहाँको हृदयघातका कारण निधन भएको जनाएका छन्। चिनिया सरकारी टेलिभिजन सीसीटीभीले मध्यरातमा उहाँलाई हृदयघात भएको जनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाले लीलाई अक्टोबर 26 को दिन अचानक हृदयघात भएको र अक्टोबर 27 को दिन स्थानीय समयअनुसार राति 12:10 निधन भएको जनाएको छ। 68 वर्षीय नेता ली गत मार्च महिनामा मात्र प्रधानमन्त्रीको दोस्रो कार्यकाल पूरा गरेर बिदा हुनुभएको थियो। राष्ट्रपति सी जिनपिङपछि सत्तारूढ कम्युनिस्ट पार्टी अफ चाइनाका दोस्रो वरीयतामा रहेका ली पछिल्लो समय साङ्घाईमा बस्दै आउनुभएको थियो। ली खच्याङ सन् 2013मा चीनको प्रधानमन्त्री बन्नुभएको हो। उहाँ चिनिया क्याबिनेटको स्टेट काउन्सिल प्रमुख पनि रहनुभएको थियो। पूर्वी सिरियाको दुई सैन्य अखडामा आक्रमण गरेको अमेरिकाले बताएको छ। इराक र सिरियामा रहेका अमेरिकी सेनाको आत्मरक्षाका लागि हवाई आक्रमण गरेको अमेरिकी रक्षामन्त्री लोयड अस्टनले बताउनु भएको छ। अमेरिकाका अनुसार यो हतियार भण्डारको प्रयोग इरानी सैन्य बल र योसँग जोडिएको समूहले गर्दै आएको थियो। रक्षामन्त्री अस्टिनले भनेका छन्, अमेरिकी सेनामाथि इरान समर्थित आक्रमण स्वीकार गरिने छैन र त्यसलाई रोकिनेछ। पेन्टागनका अनुसार गाजामा तनाव बढे यता सातामा इराकमा कम्तीमा 12 पटक र सिरियामा 4 पटक अमेरिकी सैनिक क्याम्पमा आक्रमण भएको छ। ड्रोन र रकेट मार्फत आक्रमणमा परी 21 अमेरिकी सैनिक गम्भीर घाइते भएका छन्। हाल इराकमा 2500 र सिरियामा 900 अमेरिकी सैनिक छन्। अमेरिकी रक्षामन्त्री अस्टिनले अमेरिकाले गरेको कारवाहीको इजरायल र हमास बीच चलिरहेको सङ्घर्षसँग सम्बन्धित नभएको समेत बताएको बीबीसीले जनाएको छ। कतारमा पक्राउ परेका 8 भारतीय नागरिकलाई फाँसीको सजाय सुनाइएको छ। भारत सरकारले यसबाट स्तब्ध भएको भन्दै उनीहरूलाई जोगाउन सबै कानुनी विकल्पहरू खोजिने जनाएको छ। फाँसीको सजाय सुनाइएको 8 भारतीय नागरिकहरू भारतको जलसेनाका अवकाशप्राप्त पदाधिकारी रहेको जनाइएको छ। उनीहरू कतारमा जासुसी गरेको आरोपमा सेप्टेम्बर 2022मा पक्राउ परेका थिए। उनीहरूमाथि संवेदनशील सूचना इजरायललाई दिएको आरोप रहेको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामीसँग सुरुवाती जानकारी छ कि कतारको अदालतले अल दाहरा कम्पनीका 8 भारतीय कर्मचारीसँग सम्बन्धित घटनामा आफ्नो फैसला सुनाएको छ। हामी फाँसी दिने फैसलाबाट स्तब्ध छौँ र विस्तृत फैसला कोरिरहेका छौँ। विज्ञप्तिमा थप लेखिएको छ, हामी उनीहरूका परिवार सदस्य र कानुनी टिमसँग सम्पर्कमा छौँ। हामीले यो घटनालाई सर्वोच्च प्राथमिकताका साथ हेरिरहेका छौँ र यो कुरालाई कतारको प्रशासन समक्ष राख्नेछौँ। भारतीय विदेश मन्त्रालयले अहिले उक्त मुद्दामा कुनै पनि टिप्पणी गर्न नसक्ने पनि जनाएको छ।
आयोजक नेपाललाई 4 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले अन्तिम 5 बल खेल्नु अघि 6 विकेट गुमाएर भेट्टाएको हो। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। नेपालको सुरुवाती भने ठिकै अवस्थामा थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरेका थिए। मलेसियामा अन्डर 19 प्रिमियर कप खेलेर फर्किएका आयात अफजल खानले आफ्नो पहिलो ओभरको छैटौं बलमा शेखको विकेटले उनी मात्र 7 रनमा आउट भएको जनाइएको छ। आक्रामक पारी खेलिरहेका कुशललाई साथ दिएका कुशल मल्ल मात्र 1 रनमा आउट भए। कुशल पनि अर्धशतक बनाए लगत्तै आउट भए। जति बेला नेपालको स्कोर 68-3 थियो। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्ने प्रयास गरे। दुवैले चौथो विकेटका लागि 40 रनको साझेदारी गरे, तर 13औं ओभरमा दुवै आउट भए। रोहित 18, ऐरी 20 रनमा पेभिलियन फर्किएका हुन्। सन्दीप जोरा 10, गुलसन झा 5 र श्री सोमपाल कामी 13 रनमा आउट भएका हुन्। करण केसी 23 रनमा अभिजित रहनुभयो। युएईका आयान खानले 3 विकेट लिँदा अली नासिर र जाहुर खानको नाममा 22 विकेट रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।